एक दिनको कुरो हो राजन, नृग नाम गरिएको राजन, जसले गर कृष्णका सन्तान अलि पर तिर्खा लागो पानी पिउन जाँदा एउटा छालाले बाँधेको छेपारो भेटेछन्। खुस्काउन अनेक प्रयास गरे तर सकेनन्। अनि गएर कृष्णजीलाई गएर भने, प्रभु एउटा छेपारो छ, के गरौँ त भन्दा भगवान्ले गएर छोइदिनु भयो। अलिबारमा राजा भएर आयो, भन्नुभयो बाबु तिमी को हौ? अघिसम्म छेपारो थियो, अहिले मैले छुने बित्तिकै राजा भयो नि। हे प्रभु हजुरले नजानेको त केही पनि होइन, सबैले जानुन् भन्नका लागि सोध्नुभयो, म नृग नाम गरेको राजा हुँ, किन छेपारो हुनुभयो त? संसारमा गएर दान धेरै गरेँ मैले, तर मैले एउटा गाई दान गर्दा भागेर ब्राह्मणको गाई मेरा गोठमा आएर पसिछन्। अनि गएर त्यो गाई मैले दान गरेछु। गाईका धनी ब्राह्मण गाई खोज्न आउनुभएछ। यताबाट ब्राह्मणले गाई लिएर जानुभएछ बाटामा। अनि गएर यो मेरो गाई किन लानुभयो? नृग राजाले दान गरेको। दुवैजना ब्राह्मण मेरामा आए, हे राजा यो मेरो गाई तिमीले किन ल्यायौ? गुरु मैले जानी जानी ल्याएको होइन, भागेर कताबाट आइछन् त मलाई थाहा भएन भन्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। अनि गएर मलाई दिएको गाई म लान्छु भन्नुहुन्छ। गुरु हजुरलाई म अर्को गाई दिन्छु, हुँदैन, मलाई त्यही गाई चाहिन्छ। एउटामा गएर दुईवटा दिन्छु, हुँदैन, तिनवटा दिन्छु, हुँदैन, चारौँ पाँचौँ छैटौँ सातौँ दिन्छु, हुँदैन, 1 लाख गाई दिन्छु भन्नुभयो, हुँदैन भन्नुभयो। त्यही भएर सम्पत्ति धन धेरै छ भनेर साह्रै दान गर्न घमण्ड पनि गर्न हुँदैन हजुर। गवाम लक्ष्य प्रकेष्ठानाम 1 लाख गाई दिन्छु भन्नुभयो, 1 लाख गाई ब्राह्मणले कहाँ लगेर पाल्न पनि छ भन्दैमा त्यत्रो घमण्ड पनि नगर्नु अरे क्या हजुर। सर्वस्व जम्मै सकेर दान गर्नु पुराणले भनेको छैन, सबै दान गर्नु भन्दैन हजुर। हामीलाई पुग्दैन, छैन, हुँदैन भने गर्नु पनि भनेको छैन पुराणले, फेरि जबरजस्ती पनि गरेको छैन। सके पुगे हुन्छ, हाम्रो व्यवहार चल्दैछ भने गर्ने हो। अब छँदै छैन भने के दान गर्ने? घरमा भएको जम्मै सकेर दान गर्नुपर्छ पनि भनेको छैन। तिनी बच्चालाई जे जति छ त्यही पकाएर खानिदिनु, त्यो धर्म हुन्छ बरु। हाम्रो पुराणले त्यति सजिलो बनाइदिएको छ बाटो, हेर्नुहोस् आज। अनि गएर नृग राजाले गएर भने, राजा हजुरलाई म गाई दिन्छु, अर्को गुरुलाई भन्नुभयो, हुँदैन, मलाई त्यही गाई चाहिन्छ। अब जता फर्काए पनि गएर गुरुले गएर मान्नु भएन, नृगलाई गएर बडा अप्ठ्यारो पर्यो हेर्नुहोस्। अब त्यही भएर विचार गर्नुहोस् कि कहिलेकाहीँ ब्राह्मणहरूले सजिलो पारिदिनु पर्यो भने साह्रै सजिलो पार्ने, अप्ठ्यारो पार्नु पर्यो भने हाम्रा जातलाई कसले भ्याउने हजुर? हुँदैन भनेपछि हुँदैन का हुँदैन, के अब कसको के लाग्छ? हुन्छ भनेपछि गुरु यसो गर्दा हुँदैन, हुन्छ, हामी बाबाआमाको बरखी बार्छौँ, गुरु मलाई यो अप्ठ्यारो पऱ्यो फुकाउनु पर्यो, के गर्नु भन्दा लो हुन्छ, त्यहाँ हाल 5 रुपियाँ भनेपछि फुको, लो हुँदैन भनेपछि के कसको के लाग्छ र? अब हाम्रा मुखमा हुँदैन भनेपछि त सजिलो भएर अप्ठ्यारो त त्यस्तो छ नि हेर्नुहोस्। अब त्यो एउटा गाईको साटो अर्को गाई बुझेर गइदिया भए नि हुन्थ्यो नि। अह, न त त्यो गाईको धनी मान्नुहुन्छ, न त दान लिने ब्राह्मणै मान्नुहुन्छ। हुँदैन राजा, हुँदैन, हुँदैन, मेरो गाई भागेर तिम्रा गोठमा आज तिमीले जाँचबुझ नगरिकन त्यो गाई किन दान गर्यौ? त्यही भएर हजुर हामीले पनि गरेर यो दान गर्ने सम्पत्ति जाँचबुझ गरेर मात्रै दान गर्नुपर्छ। कतै अनैतिक कर्मबाट आएको पनि परेको छ कि त्यसलाई छान्नु नि। फेरि जम्मै त्यहीँ हालेको होला खराम खुरुम एकै ठाउँ के छुट्टी लाएर थियो भने। यदि त्यो अनैतिक कर्मबाट नराम्रो कर्म गरिकन ल्याएको सम्पत्ति दान गरेर हुँदैन हजुर, केही पनि हुँदैन त्यो। न त त्यसले सप्ताह लाएर हुन्छ, न त अनाथालयमा गएर आश्रममा लगेर ती बुढाबुढी बच्चाहरूलाई खानिदिएर हुन्छ, न विद्यालय भवनहरू धारा पानी पोखरी बाटो बनाएर हुन्छ, त्यसले केही गरे पनि हुँदैन हजुर त्यो चाहिँ। अब त्यही भएर हे राजा तिमीले गर, अब त्यसरी गाई भागेर आइन् त विचार नगरिकन दान गर्यौ तिमीले। हे राजा तिमीले गर विचार गर्नुपर्छ कि पर्दैन भन्दा त राजन विचार त गर्नु पर्थ्यो गुरु, तर मलाई थाहा भएन, मैले गाई दान त गरेँ तर केही थाहा हुन सकेन मलाई भन्नुभएछ। ओहो त्यसो नभन, त्यसो नभन राजा, अब गर मलाई मेरै गाई चाहिन्छ। त्यही भएर एउटा कथा याद गर्नुहोस् हजुरहरू। भन्ने बेलामा ब्राह्मण लोभी भन्नुहुन्छ नि होइन, लोभ भए त 1 लाख गाई पाउँदा लिनुपर्ने नि। अब यो कथा सुनेपछि लोभी भन्न मिल्छ त हजुर? अब मिल्छ कि मिल्दैन? कहिलेकाहीँ हामी लोभी भनिदिन्छौँ नि, लोभी होइन हजुर, आफ्नो पाउने अधिकारलाई नछोड्ने, त्योभन्दा बढी नखोज्ने जात हो ब्राह्मण। आफूले जति पाइन्छ।
त्यो त लिनुपर्छ। यो संसारमा लोभै नभएको त को हुन्छ ल भन्नुहोस्? हजुरहरूलाई लोभ लाग्छ कि लाग्दैन? यत्रो कथा सुन्नु भइरहेछ, अहिले त्यहाँ रोडमा पुग्दा एउटा सुनको ढिको भेट्नु भने टिप्ने कि नटिप्ने? लोभै नगर्नु भनेको छ यहाँ पुराणले, होइन? हामी टिप्ने कि नटिप्ने? एउटा सब्जी दोकानमा गएर सब्जी किन्न, आलु किन्न गयौँ भने त तौलिने बेलामा एउटा दानो बढी हालिदिया भए हुन्थ्यो जस्तो लाग्छ हाम्रा मनमा। अब सुनका त यहाँ कुरै छोडौँ, लोभ भन्ने कुरा त्यस्तो छ हेर्नुहोस्। अब संसारमा लोभै नभएको त कोही पनि छैन। कति लोभी कति लोभी हजुर हामी, होइन र? एउटा धनी मानिस सेठ चरीका साहु, टन्न सम्पत्तिको मालिक, धेरै सम्पत्तिवाला, यसै गरी मन्दिरमा कथा सुन्न गएछ। अनि गएर पण्डितजीले भन्नुभएछ दान गर्नु दान गर्नु दान गर्नु दान गर्नु भन्नुभएछ। अनि गएर खल्ती रित्तै त केही नलिकन गएको, केही गर्नु पर्दैन होला भनेर घर गएछ। अनि गएर उसले गएर दान गर्नु दान गर्नु भनेपछि अब लिएर जानु पर्यो पैसा भन्दा छान्न थालेछ। छान्दा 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 सबैभन्दा सानो पैसा कुन भेटेछ भने अघि पहिले पहिलेको एउटा आल्मुनियमको हुन्थ्यो नि गाई भएको पैसो। अनि गएर उसले त्यही पैसो लिएर गएछ, दान गर्न गएको है। अनि गएर विचार गरेर खल्तीमा बगलीमा राखौँ भने त्यही पनि अरूले चोर दिन्छन् होला, यताउता हल्लिँदा कहीँ झर्छ कि भनेर हातमै च्यापेछ। एकदम मुठी पारेर च्यापेर लिएर गयो। जाँदा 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 मन्दिरमा पुगेछ, एउटा दान बक्स राखेको थियो दान पेटिका। अनि अब त्यहाँनिर गएर त्यो पैसा हालौँ भनेर यसो मुठी खोलेको त दिनभरि यहाँ च्याप्दा च्याप्दा पसिनाले भिजेछ, त्यो पैसो निथ्रोकै भिजेछ। अनि के भन्छ त्यो धनी मान्छे त, बाबु कति रोचै रुन पनि यो पैसो एक्लै पर्ने भयो भनेर रोइछस् बाबु, नरो नरो, तँलाई यत्रो पिर परो यहाँ हाल्छन् भनेर म तँलाई यहाँ हाल्दिनँ, घरै लान्छु भनेर पैसो त हजुर यतै बगलीमा हालेर घरै पो लिएर गएछ। भन्दिनँ राधे राधे। ल यस्तो छ यो संसारमा गएर दान गर्नुपर्छ, विचार गरेर मात्रै गर्नु, विचार नगरी दान नगर्नु। दान गर्ने चिज पनि पवित्र हुनुपर्छ, दिने व्यक्ति पनि पवित्र हुनुपर्छ, लिने व्यक्ति पनि पवित्र हुनुपर्छ, अनिखेर मात्र दानले काम गर्छ। त्यसै जहिले पाए त्यसले दान गर्छ भनेर हुँदैन हजुर। यो दानको महत्त्व धेरै छ। नृग राजाले गएर धेरै दान गरे, तर त्यो दान गर्दा एउटा गाई झुकेर दान पर्यो। आज गएर उतापट्टि गएर थाहा नभएर त्यो दान परेछ। अब त्यो दानका कारणबाट नृग राजा अलमल्लमा परे, अप्ठ्यारो पर्यो। अनि गएर भन्न लागे राजा, इन्साफ गर इन्साफ गर, ब्राह्मणलाई गर, तिमीले गएर टुङ्गो लगाऊ। दुवैजना ब्राह्मण झगडा गर्न लाग्नुभयो, तर दानको कुरो टुङ्गो लागेन। त्यही भएर हजुर हामीले पनि गएर त्यो टुङ्गो नलाग्ने दान गर्न हुँदैन। हे राजा इन्साफ गर भन्दा नृग राजाले मुन्टो हल्लाएर बसेछन्। हे राजा गर्ने बेलामा गाईदान गर्यौ, इन्साफ गर भन्दा मुन्टो हल्लायौ, यसरी मानिस देख्दा मुन्टो हल्लाउनु त छेपारो हुन्छ, तिमीले पनि छेपारो हुनु परि जाओस् भनेर श्राप गरे। अनि नृग राजाले गएर छेपारो हुनु पर्यो। भगवान् कृष्णले गएर छोइदिएको हुनाले नृग भन्ने राजा पार भएर गए राजन। त्यही भएर हजुर हामीले दान गर्दा के भन्छ, श्रद्धया देयम अश्रद्धया नदेयम। श्रद्धाले गएर दान गर्नु, अश्रद्धाले दान नगर्नु, घमण्डले नगर्नु, अहङ्कारले नगर्नु, सद्भावनाले गर्नु, सद्विचारले गर्नु, आनन्द मनले गर्नु, खुसी मनले दान गर्नु। बेखुसी भएर होइन हजुर, पाइन्छ कि पाइँदैन, हुन्छ कि हुँदैन भनेर होइन। दिएको दान कहिले पनि खेर जाँदैन। हजुर हामीले गएर दान गर्नु, यदि दान गरेनौँ भने भोलि गएर बाटोमा केही पनि पाइँदैन। यो हाम्रो चोला त कहिले हो जाने थाहा छैन। दान र धर्म नगरिकन केही लान पाइँदैन। त्यही भएर भन्छ हरि यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लानु साथमा।
कथा सुन्नु भागवत मन्दिरमा गई,
गए दान दिनु सत्पात्रमा हरि भक्त भई, दान दिनु सत्पात्रमा।
भजन गए, दान दिनु सत्पात्रमा हरि भजन गए।
कल कल यमुनाको पानी तीर्थ लाग्यो है परान। सत्राजित नाम गरेको राजा त्यो मणिको माला लिएर घरमा त जानुभयो, तर कृष्णजीले माग्नु भएको थियो नदिएपछि अत्यन्तै चिन्ता भएछ। अब गएर यो मणिको माला कृष्णजीले मागेको, तर उहाँले स्वीकार गर्न पो दिन मान्नु भएन। एक दिनको कुरो हो, राजा अब गएर त्यो प्रकाश महाप्रकाश मणिको माला गलामा लगाएर सत्राजित नाम गरेको राजाको भाइ प्रसेन घोडामा चढिकन त्यो माला लिएर वनमा शिकार खेल्न गए। अब गएर वनमा जाँदा एउटा सिंहले गएर घोडा पनि मार्यो, प्रसन्नलाई पनि गएर मार्यो। त्यो मणिको माला उसले लिएर गयो। सिंहले लिएर जाँदै थियो, एउटा भालु आयो। भालुको र सिंहको युद्ध पर्यो। आखिरी भालुले गएर सिंहलाई गएर वध गर्यो। अनि गएर उसले गएर त्यो मणिको माला उसले पो लिएर गयो। आफ्नो गुफामा लगेर मणिको माला उसले लगेर सर्लक्क राखेछ। अनि गएर आफ्नै छोरी जाम्बवती लगेर त्यो मणिको माला खेलाउन दियो उसले। यतापट्टि सत्राजित राजाले विचार गरे, आज कृष्णले गएर त्यो मणिको माला मागेको तर मैले नदिएको, तर मेरो भाइ प्रसेनलाई कतै जाँदा भेटेर मारेर मणिको माला कृष्णले लगेछ भन्ने काने खुसी काने खुसी कुरोकानी गरेछन्। एक कान दुई कान मैदान कुरा त सबैतिर फैलिहाल्यो। हुँदा हुँदै हुँदा हुँदै सबैले गएर यो कुरो सुने, आज कृष्णजीलाई पनि गएर मणिचोरको आरोप लागेछ। तर उहाँ ऋक्षराजको घोर अन्धकार ओडारमा भगवान कृष्णचन्द्र परमात्मालाई चाहिँ आरोप, तर मणिको माला उहाँ थियो। अनि कृष्णजीले गएर यो कुरो थाहा पाउनु भएछ। आज सत्राजित नाम गरेको राजाले मलाई मणिचोरको आरोप लाए। आफ्ना दुई चारजना साथीहरू लिएर कृष्ण पनि सत्राजितको दरबारमा पुग्नुभयो। सत्राजित नाम गरेको राजाले आज मनमा नै विचार गरे, कृष्णले पक्कै पनि मेरो भाइलाई वध गरेर कतै फ्याँकेको छ, अनि मसँग यहाँ केही सल्लाह गर्नको लागि, वार्ता गर्नको लागि आएको होला, यो सम्झिनु भएछ। तर भगवान कृष्णचन्द्र परमात्मा अब सत्राजित राजाको घरमा गएर भन्नुभयो, राजा तपाईँको भाइ खोइ? हे प्रभु मेरो भाइ हरायो। अनि खोज्नु भएन, सारा संसार जम्मै खोजेँ तर मैले गएर भाइलाई गएर भेटिनँ, कहीँ पनि पाइनँ। भोलि म पनि जान्छु खोज्न। भगवान कृष्ण पनि जानुभयो, अरू अरू पनि गए। अब गएर घोडाको पाइला पहिल्याउँदै जाँदा घोडा पनि मरेको, भाइ पनि मरेको। केले मारेछ? एउटा सिंहले मारेछ। सिंह पहिल्याउँदै गएको सिंह पनि मरेछ। केले मारेछ भन्दा भालुले मारेछ, ऋक्षराजले। अब ऋक्षराजलाई खोज्दै खोज्दै जाँदा त एउटा अन्धकार गुफाभित्र जसको ओडारमा पाउ त्यो सेवन्तक नाम गरेको मणिको माला त त्यहाँभित्र परेछ। अनि कृष्णजीले गएर भन्नुभयो, हे राजा, आज कृष्णले मेरो भाइ मारिकन मणिको माला लगेछ भन्थ्यो, कसले लगेछ थाहा पायौ? हे प्रभु मैले जानिनँ, हजुरलाई गएर आरोप लाएँ भनेपछि, हे राजा तिमीले विचारै नगरिकन मलाई आरोप लायौ, यो लाउन नहुने थियो आरोप। अब जाऊ मणिको माला लिन भित्र जाऊ। प्रभु म जान सक्दिनँ, भालुले मलाई मारिहाल्छ, यदि त्यस्तो डर लाग्छ भने तिमी बस, म जान्छु। भगवान कृष्ण त्यो भालुको गुफाभित्र प्रवेश गर्नुभयो। अनि गएर त्यो मणिको माला खोज्न ठिक्क पर्नु भएको थियो। भालुका ती बच्चाहरू दौडेर गए। पर पुगेपछि भालु जुरुक्क उठेर कृष्णप्रति फर्केर आइलागिहाल्यो। अब गएर राजा अपरिचित मानिस देखेर अत्यन्तै चिच्याएको सुनेर बलिष्ठ जाम्बवान रिसले कुद्दै कुद्दै आइपुग्यो। अनि गएर उसले सम्झे यो कुनै साधारण व्यक्ति होला, यो को हो भन्ने कुरो जानेकन भगवान कृष्णसँग गएर युद्ध गर्नको लागि तयार भयो। द्वन्द्व युद्धम सुतुमूलम भयो विजिगीषतो हो। जसरी शिवेन भनेको बाजले एउटा आहाराको लागि एक आपसमा द्वन्द्व गर्छन्, एक आपसमा उनीहरूको त्यो झगडा पर्छ, लडाइँ पर्छ, बाहु युद्ध हुन्छ। आज त्यस्तै किसिमबाट भगवान कृष्णको र जाम्बवानको पनि गएर भयङ्कर युद्ध हुन लाग्यो। अनि गएर कृष्णका मुड्कीका प्रहारले गएर शरीरका जोड्ने खुस्किए, उत्साह हराएर गयो, विस्मत हुँदै गयो। अनि गएर तपाईँ पक्कै पनि गएर प्राणीका प्राण ओज तस उत्साह बल प्रभु पुराण पुरुष अधीश्वर भगवान विष्णु नै हजुर होइबक्सिन्छ प्रभु। यसरी भालुले गएर अनुरोध गर्यो, आज हजुर पल्ल मेरो यो गुफामा आइबक्सेछ, मलाई दर्शन दिन आउनुभएको मेरो भगवान। भालु ऋक्षराजले यसरी अच्युत भगवानलाई गएर चिन्यो। लडाइँ गर्दै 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 धेरै दिन बितिसकेपछि यतापट्टि द्वारावती सहरमा बडा पिर पर्यो। अब के गर्ने होला भन्दा सबैजना मिलेर राजा महामाया भगवतीको स्तुति गरौँ भनेर भगवतीको स्तुति गर्दै गए। हे भगवती माता, हाम्रो प्राणभन्दा प्यारो कृष्णजीलाई अप्ठ्यारो परेको छ। आज जो ऋक्षराजसँग युद्ध गर्दै हुनुहुन्छ उहाँलाई अलिकति शक्तिको खाँचो छ, हजुरले शक्ति प्रदान गरी बक्सिनु पर्यो भनेर सबैजना मिलेर महामाया भगवतीको आराधना गर्दै भन्न लागेछन्। हरि मणिदीप वासिनी दुर्गा भवानी,
मणिद्वीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी।
मर्ते पाताल तीन त्रिलोक चौथे भवन जम्मै देखेछ। हड्डी टुट्ला जस्तो भयो, अङ्ग फुट्ला जस्तो भयो, अत्यन्तै गाह्रो भयो, अत्यन्त पीडा भयो, अत्यन्त कष्ट भयो राजा। यो अवस्थामा परेको देखेर भगवान प्रभु परमात्मा अनि गएर त्यो भालुले गएर भगवानको स्तुति गर्यो। हे प्रभु, इति विज्ञात विज्ञान वृक्षे राजा नमच्युत बेजहर महाराज भगवान देवकी सुत। यसरी त्यो वृक्ष राजले गएर अच्युत भगवानलाई चिनेपछि देवकी पुत्रसँग गएर भन्न लाग्यो, हे प्रभु, गम्भीर वाणीमा गएर म मणिका निमित्त ऋक्षराजका ओडारमा आएँ, मणिबाट लागेको झुट्टो आरोप गरेर मेटाउनु पर्नेछ मैले। आनन्दसँग गएर उसले गर राजा यो मणि गर मलाई प्रदान गर देऊ भन्नुभयो। अनि गएर त्यो जाम्बवानले गएर मणिको माला मात्रै होइन, हजुरलाई गएर म छोरी पनि दिन्छु भनेर अनुरोध गरेछ, बिन्ती गर्यो। के भन्छ? हरि भालु आई कृष्णजीलाई बिन्ती लाउँछु भन्छ,
कृष्णजीलाई बिन्ती लाउँछु भन्छ।
मेरी छोरी जाम्बवती तिमीलाई दिने मन छ। कृष्णचन्द्र भगवानको।
जय।
यसरी जाम्बवानले गएर अनुरोध गर्यो, हे मेरो भगवान, हे मेरो कृष्ण, हे मेरो नारायण, हे मेरो हरि, हे मेरो वासुदेव, हजुरलाई गएर मेरी छोरी जाम्बवती दिन मन छ भनेपछि प्रभुले गएर अब गएर तिनी जाम्बवती कन्यालाई पनि गएर स्वीकार गरेर राजा भगवान कृष्णचन्द्र परमात्मालाई लिएर जानुभयो। अनि गएर मणिको माला लगेर भगवानले गएर जाम्बवतीलाई द्वारावती सहरमा लगेर भित्र्याउनु भयो राजा। यसरी गएर जाम्बवती भगवान कृष्णचन्द्र परमात्माको द्वारावती सहरको आगमन भयो। अनि रुक्मिणी माताले गएर कृष्णजीले अहिले ल्याउनु भएको छ अरे कान्छी, मभन्दा राम्री नहोस्, मभन्दा नराम्री पनि नहोस् भनिदिनु भयो। र तिनी जाम्बवती राम्री बनेर भगवान कृष्णचन्द्र परमात्माको परम सुन्दरी बनेर बस्नुभयो राजन। यसरी गोविन्द भगवान सर्वज्ञ भएर पनि राजा पाण्डवहरू आज डढे अरे भन्ने कुरो सुनेर बलराम स्वामीसँग भगवान कौरवकामा गएर जहाँ भीष्म, कृपाचार्य, विदुर, गान्धारी, द्रोणलाई समवेदना सहानुभूति दिएर दुःख प्रकट गर्दै दुःख बाँडेर अक्रूर र कृतवर्मा मिलेर शतधन्वसँग यही मौका पारेर मणि लिन भनेर उतापट्टि गए राजा। सत्राजित राजाले हामीलाई दिने वचन, तर अब राजा भगवान कृष्णले मणिको माला ल्याएर सत्राजित नाम गरेको राजालाई दिएपछि सत्राजित राजाले विचार गरे, भगवानलाई मैले बेकारमा आरोप लाएँ, जसले नगरेको गल्ती भयो, जुन कुरो उहाँले गर्नुभएको थिएन तर त्यो कुरो मैले आरोप मात्रै लाएँ भगवानलाई। आज एउटी छोरी पनि छन् जहाँ सत्यभामा भन्ने त्यो छोरी दिनु पर्यो भनेर अब गएर सत्राजित नाम गरेको राजाले तिनी सत्यभामा नाम गरेको छोरी लगेर भगवान कृष्णलाई लगेर दिए। अनि गएर भगवान कृष्णले गएर तिनी सत्यभामासँग विवाह गर्नुभयो र त्यो मणिको माला त सत्राजित नाम गरेको राजाको घरमा राख्नु भएको थियो। त्यसै बेलामा जुन प्रकारबाट राजा अब गएर यसरी भगवान कृष्णचन्द्र परमात्मालाई ती सत्यभामा दिइसकेपछि अक्रूर र कृतवर्मा मिलेर शतधन्वासँग गएर यही मौका पारेर मणि किन नलिने भनेर यो सल्लाह गरेछन्। आज त्यो सत्राजित राजाले तिनकी छोरी सत्यभामा हामीलाई दिन्छु भनेर हामीलाई नदिकन भगवान कृष्णलाई लगेर दिए। पापीहरू मिलेर राजा शतधन्वाले लोभका कारण लोभमा फसेर सत्राजित नाम गरेको राजालाई गएर मारे। अनि गएर मणिको माला लगे, त्यो माला लगेर अक्रूरलाई दिए। अक्रूरले त्यो मणिको माला लिएर काशीमा जानुभयो। यतापट्टि भगवान कृष्णचन्द्र परमात्माले गएर थाहा पाउनुभयो राजन, सत्राजित नाम गरेको राजाको मृत्यु भयो अरे। भगवान कृष्ण जानुभयो अनि गएर त्यो मणिको माला खोज्नको लागि जानुभयो, तर शतधन्व नाम गरेको राजालाई गएर वध गर्नु मणिको माला उसँग रहेनछ। कसले लगो त मणिको माला भनेर जाँदा त अक्रूरसँग छ। अक्रूरसँग गएर भगवान कृष्णले गएर त्यो मणिको माला यसरी फिर्ता लिएर आउने काम गर्नुभयो र सत्यभामा विवाह सम्पन्न गरेर भगवान कृष्णचन्द्र परमात्मा द्वारावती सहरमा गएर बस्नुभयो राजन। जय बोलो कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय, जय, जय जय हो।
एक दिनको कुरो हो, एकदा पाण्डवान द्रष्टुम प्रतितान पुरुषोत्तम इन्द्रप्रस्थम गत श्रीमान योधान दिव्यवृत। एक दिन भगवान पुरुषोत्तम पञ्च पाण्डवहरूसँग भेट्न इन्द्रप्रस्थ भनेको हस्तिनापुरतिर जानुभयो। अब गएर त्यहाँ गएर सात्विक यदुवंशी योद्धाहरू पनि गएर त्यहाँ थिए। सर्वेश्वर भगवान प्रभु परमात्मा मुकुन्दलाई आउँदै गरेको देखेर एकैचोटि सबै वीरहरू पाण्डवहरू आफ्नो प्राण फिर्ता भए झैँ गरिकन सबैजना उठेर खडा भए, आनन्द मान्न लागे। अनि गएर अच्युत भगवानलाई गएर आलिङ्गन गरे। सारा पापहरू जम्मै धोइएका वीरहरूका अनुहारमा हेरेर आनन्दित हुनुभयो। जसमा युधिष्ठिरस्य भीमस्य कृत्वा पादाभिवन्दनं फाल्गुनं परिरभ्याथ यमाभ्यां चाभिवन्दितः। युधिष्ठिर भीमका चरणमा ढोगेर फाल्गुन आदि भनेको अर्जुन आदि गरेका लगेर अङ्गमाल गरेर नकुल र सहदेवलाई भगवानले गएर अभिवादन गरेर अनि भगवान कृष्ण सिंहासनमा बस्नुभयो। बसेपछि नयाँ दुलै पवित्र कृष्ण लजाउँदै लजाउँदै बिस्तारै सामुमा आएर प्रणाम गरिन्। राजा सारा स्वागत गरे यथायोग्य आसनमा गएर बसाए। अनि गएर सोधे द्रौपदी र उनको कुशलको क्षमाको प्रश्न सोधिसकेपछि राजन भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्री हरिनारायणले अब गएर सूर्यकी छोरी कालिन्दीलाई पनि गएर त्यसरी प्राप्ति गर्नुभएको थियो। राजा आज जगतको मालिक भगवान कृष्णलाई पतिको रूपमा प्राप्ति गर्ने इच्छाले म सूर्यकी पुत्री परम तपस्या गर्दैछु प्रभु। आज गएर मैले भगवान कृष्णभन्दा बाहेक अरूलाई गएर मैले कदापि कहिले पनि गएर त्यो चाहना गरेको छैन। कालिन्दी नामकेमा पिताले बनाएको यमुना जलको घरमा अच्युत भगवानको दर्शन नभएसम्म म यहीँ बसिरहन्छु। जब यसरी थाहा दिएपछि सबै जान्ने वासुदेवले रथमा राखेर धर्मराजको सभामा लिएर जानुभएको थियो। त्यसबेला कृष्णले पाण्डवहरू बस्नका लागि विचित्र नगर बनाउन विश्वकर्मालाई गएर आदेश दिनुभएको थियो। आफन्तको हित गर्न भगवान त्यहाँ बसेर खाण्डव वन अग्निलाई दिन अर्जुनका सारथी बन्ने काम गर्नुभएको थियो। हे राजा, सन्तुष्ट भएर अग्निले पनि गएर अर्जुनलाई अत्यन्तै धनुष श्वेत घोडाहरू, सारा रथहरू, कवचहरू यी सबै दिने काम गरेका थिए। अब गएर भगवान कृष्णचन्द्र परमात्माले राजा यसरी विवाह कर्म कालिन्दीलाई पनि गएर विवाह अनि गएर त्यसपछिबाट श्रुतकृतिको विवाहमा भद्रा, अब गएर सत्य, त्यस्तै प्रकारबाट लक्ष्मण यी आदि गरिएका भगवानले गएर विवाह गर्नुभयो। अनि गएर भौमासुरको पराक्रमद्वारा राजा जसले गएर 20,000 पुर्याएर विवाह गर्छु भन्ने चाहना थियो, 16,100 वटी कन्या पुर्याएर जसले बन्दी गृहमा लगेर थुनेर राखेको थियो भौमासुरले। आज भौमासुर छत्र कमण्डलो मणि पर्वत नामको स्थान खोसेको इन्द्रले बताएपछि राजा गरुडमा चढेर भगवान कृष्ण भौमासुरको राजधानी प्रागज्योतिषपुरमा पुगेर भौमासुरसँग युद्ध गरेर भौमासुरलाई पनि गएर भगवानले गएर वध गरेपछि ती 16,100 वटी कन्या भगवानले जेलबाट बाहिर निकाल्नुभयो र अनि तिनीहरू सबैलाई बाहिर निकालेर भगवानले स्वयंवरादि कर्म सम्पन्न गरिकन घरमा लिएर जानुभयो। अब रुक्मिणी र जाम्बवती जसको घरमा छन्, अरू भगवानले साथमा लिएर जानुभयो। द्वारावती सहरमा पुग्ने बेलामा नारदले गएर भन्नुभयो, रुक्मिणी माता, भगवान कृष्णले जम्मा धेरैवटी श्रीमती जम्मा गरेर लिएर आउनुभयो आज, अब हजुर के गर्नुहुन्छ? यसरी सोधेपछि रुक्मिणी माताले सम्झिनु भएछ, भगवान कृष्णले आज धेरैवटी पत्नी त ल्याउनु भयो, तर तिनीहरूलाई गएर केही बन्दोबस्ती पनि मिलाउनु पर्छ भनेर रुक्मिणी माताले तिनका लागि सारा बन्दोबस्तीका तयारी गर्नुभयो, सारा कुराको योजना गर्नुभयो। अनि गएर भगवान कृष्ण आएर बस्नको लागि एउटा आसन राख्नुभयो, आरतीहरू ठिक गर्नुभयो, फुलमाला बनाउनु भयो। अनि कृष्ण आइसकेपछि सरर त्यो आसनमा गएर बस्नुभयो। अरू पत्नीहरू पनि पछि पछि आए, आरती गर्नुभयो, पूजा भयो। अनि भगवान कृष्ण केही नबोलिकन बसेपछि रुक्मिणी माताले सबैलाई सम्बोधन गर्नुभयो। के भन्नुहुन्छ? हेर दिदीबहिनी हो, जसरी बगैँचाभरिमा फुलेको फुललाई एउटा मालीले टिपेर एउटा धागोमा उनेर माला बनाउँछ, सबैको गलामा लाग्न पाउँछ। त्यसै गरी भगवान कृष्णले पनि हामीलाई कहाँ थियौँ, कहाँको जन्म, कहाँ कहाँ, तर भगवान्ले एकै ठाउँ हामीलाई जम्मा गर्नुभयो आज 16,108वटी। भगवान कृष्णलाई गएर कहिले पनि गएर गाली नभन, नराम्रो कुरो कदापि कहिले पनि गर नगर। मानिसलाई गएर एउटै श्रीमतीको चित्त बुझाउन कति गाह्रो पर्छ, हामी जम्मा 16,108वटी छौँ। भगवान कृष्णलाई गएर कदापि कहिले पनि गएर त्यो नराम्रो शब्द नबोल, अपशब्द कदापि नबोल भनेर आरती पनि उठाई पूजा पनि गरेर सबै सम्मान गरेपछि भगवान कृष्ण पनि अत्यन्तै प्रसन्न हुनुभयो। अनि तिनीहरूलाई सम्बोधन गरेर लो आफ्नो घरमा जाऊ, कहाँ गएर बस्ने, के लाउने, के खाने भन, रोजी रोजी तिमीहरूलाई गएर दरबार मैले बनाइदिएको छ, त्यहीँ त्यहीँ गएर बस, जय झगडा नगर भन्नुभयो। तर कृष्णजीलाई अत्यन्त डर थियो, साथमा धेरै थिए, मैले कसरी लिएर जाउँ, रुक्मिणीले के भन्छन् होला भन्ने चिन्तित हुनुहुन्थ्यो। तर रुक्मिणी महारानीको आज त्यो आशय देख्दा भगवान कृष्ण अत्यन्तै प्रसन्न हुनुभएछ। अरे जेठीदेखि डराउँछन् कृष्ण हे हरि,
जेठीदेखि डराउँछन् कृष्ण ए हरि,
धेरै छन् साथैमा लानु कसरी, धेरै छन् साथमा लानु कसरी।
धेरै छन् साथैमा लानु कसरी।
बिहारी लालको, राधा सर्वेश्वर भगवानको।
जय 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 हो।
यसरी भगवान कृष्णचन्द्र परमात्माले तिनीहरूलाई गर यो लीला पुरा गरिसकेपछि राजन अब कृष्णजीका धेरैवटी पत्नीहरू जम्मा 16,108वटी पत्नीहरू विवाह सम्पन्न भयो। त्यसमा भन्नुहुन्छ राजा सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, इति भूम्यर्थितो वाग्भिर भगवान भक्ति नाम रया दत्त भयं भौमगृहं प्राविशत सकलार्थितम। यसरी भौमासुरलाई वध गरेर जसले थुनेर कारागारमा बन्दीगृह बनाएर राखेका ती नारीहरू सारा भगवानले गएर त्यसरी उद्धार गर्नुभयो। अनि सयौँ दासीहरू साथमा लिएर आसनमा बसाउँदै पाउमा पूजा गरेर पान खुवाएर थकान मेटाउँदै पङ्खा हम्काउँदै सुगन्ध माला लगाइदिँदै सारा प्रकारको सेवा गरेर भगवान प्रभुलाई गर तिनीहरूले गर आफैले गर गर्ने काम गरेका राजा भगवान कृष्णले गर यो लीला गर्दै गर्दै जानुभयो। एक दिनको कुरो हो राजन, कर्यचेत शोकमासीनं स्वल्पतस्थं जगद्गुरुं पतिं परिचरत भैष्मं व्यजनेन सखी जनै। कुनै एक दिनको कुरो, जगतका पिता भगवान आराम गर्न बस्दा उहाँकी पत्नी भीष्मका पुत्री रुक्मिणी महारानीसँग भगवान सखीसँग हम्केर सेवा गर्दै थिए हुनुहुन्थ्यो कृष्णजीलाई। यसरी यस्तो लीला लीलामै गर सारा सृष्टि पालन गर्न ईश्वर स्वयंले रचेको मर्यादाको आज रक्षा गर्न यदुवंशमा गएर अवतरण भएर आउनुभयो राजा। अब त्यो सुन्दर महलभित्र राम्रा चन्दुवा मोतीका झल्लर, अनेक प्रकारका मणिका दीप, मालाहार फुलको महक फैलिएको भ्रमराको गुन्जन, झ्यालबाट चन्द्रमाको किरणभित्र पस्दै थियो। पारिजातको सुगन्धको बोक्ने हावा झ्यालको जालीबाट निस्केर अगरको धुपमा गएर सँगसँगै गएर मिसिन्थ्यो। पय फेने निवे शुभ्रे पर्यङ्के कसिपोतये। अब त्यहाँ दुधको फिच जस्तो कोमल कोमल उज्जवल अत्यन्तै राम्रो सुन्दर सिरानीसँगै पलङमा विश्राम गरिरहनुभएका जगदीश्वर आफ्नो प्राणभन्दा प्यारो भगवान कृष्णलाई रुक्मिणी माताले आफ्ना सखीको हातबाट राजा राम्रो रत्नको बिँडले मोडिएको राम्रो चम्मर लिएर भगवान प्रभु परमात्माको सेवा गर्न लाग्नु भएछ। अच्युतको नजिकमा बसेर राम्रो मणि जडित औँठी, राम्रा बाला, पाउजूको भयङ्कर आवाज, केसरको लालीमा प्रतिबिम्ब, यसरी भगवान कृष्णचन्द्र परमात्मालाई गएर संलग्न भएर सेवा गरिरहेकी थिइन्। ताम्रो पिणीं श्रियमनन्य गतिं निरीक्ष या लीलाया धृततनरो रूप रूपा। अत्यन्तै राम्रो लक्ष्मी समान रूप भएकी सुन्दरी, निरन्तरता सेवा पारायणमा रुक्मिणी माता हाँस्दै हाँस्दै भगवान कृष्णको सेवामा लाग्नु भएछ, तल्लीन हुनुभएछ। अनि गएर त्यसै बेला भगवान कृष्णले गएर रुक्मिणी मातालाई के भन्नुहुँदो रहेछ त्यो सेवामा लाग्दा? श्री भगवान वाच राजपुत्रीप्सितं भूपै लोकपाल विभूतिभि महानुभाव श्रीमाद्वै रूपधार्य बलोजितै। हे राजकुमारी रुक्मिणी माता, आज सारा संसारका लोकपाल वैभवशाली सुन्दर सुन्दर उदार उदार पुरुषहरू, अत्यन्तै बलवान बलवान राम्रा राम्रा पुरुषहरूले गएर तिमीसँग विवाह गर्न खोजेका थिए। अनि गएर तिम्रा पिता र तिम्रो दाजुले पनि गएर चेदी देशको राजा जसमा गएर उतापट्टि गएर शिशुपाललाई गएर दिए। अब गएर किन तिमीले त्यो शिशुपाललाई त्यागेर मसँग म जस्तो एउटा गाई हेर्ने व्यक्तिसँग तिमीले गएर रुचायौ? आज किनभने राजा तिम्रो र मेरो त कुनै योग्यता मिल्दैन, जोडी मिल्दैन। हे सुन्दरी, आज हामी राजाहरूका डरले समुद्रमाथि गएर सहरलेमा बलिएर बसेका छौँ। आज वीरसँग शत्रुता गर्नेवाला हामी। हे सुन्दरी, आज तिमीले गएर के गर्यौ भने राजा, यो कुल के हो, खानदान के हो, परिवार कस्तो छ, सबै कुरो नजानिकन विवाह गर्नाले गएर दुःख हुन्छ, स्त्री जातिहरूले गएर दुःख पाउँछन्। हे सुन्दरी, त्यसै कारणबाट तिमीले सधैँ अकिञ्चन छौ। अकिञ्चन भएर राजा प्रिय, त्यसैले गर तिमीले गर प्राय धनीले राम्राले म जस्तासँग प्रेम गर्दैनन्। जोसँग धन कुल ऐश्वर्य रूप आय मिल्छ उसैसँग मात्रै विवाह मित्रता ठिक हुन्छ, साना ठुलासँग हुँदैन। हे दूरदृष्टि विचारवाला, नबुझिकन तिमीले गर भिक्षुकको कुरो ग्रहण गरेर तिमीले गर मलाई विवाह गर्यौ राजा। अब गर तिम्रो र मेरो बन्धन आधाबाट छुट्यो। तिमी राजाकी छोरी हौ, धनी मानेकी छोरी, धनाढ्यकी छोरी हौ तिमी। अब भीष्मक जस्ताकी छोरी तिमी, रुक्म जस्ताकी बहिनी, म जस्तो समुद्रमाथि गएर आश्रय लिएर बस्नेवालासँग तिमीले गएर विवाह गर्यौ। हे रुक्मिणी माता, आजबाट तिम्रो र मेरो सम्बन्ध टुट्यो। मैले गर मलाई योग्यता हुने, म झ्यालखानमा जन्मेको हुनाले मलाई कारागारमा बस्ने कन्या मैले ल्याएँ। म जङ्गलमा गएर हुर्केको हुनाले मलाई जङ्गलमा बसेका तेरी भालुकी छोरी नि मन पर्यो, मैले त्यही नै ल्याएँ। हे रुक्मिणी माता, तिम्रो त अब त उतापट्टि गएर जाऊ, अब गएर मिल्दैन, तिमी त धनीकी छोरी, म जस्तो यस्तो एउटा धेरै समय गाई हेर्ने काम गरेको व्यक्ति म, तिमीले मलाई स्वीकार गर्यौ, तर तिम्रो जिन्दगी बर्बाद पार्यौ मैया। अब तिमीले अन्त पनि जान सक्छौ, तिम्रो र मेरो बन्धन टुट्यो, छिन्यो माया डोरी, अब तिमी अन्त जान्छौ ल भन भनेर भगवान् भन्नुहुन्छ राजा। अरे तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी,
तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी।
खैतिनिर मन पर्ने भालु नै के छोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, खैतिनिर मन पर्ने
तिम्रो हाम्रो बन्धन टुट्यो, टुट्यो माया डोरी। खै पर्ने भालु किने छोरी।
कृष्णचन्द्र भगवानको।
जय।
यसरी भगवान कृष्णले गएर भन्नुभयो, हेर रुक्मिणी माता, तिमी अत्यन्तै राम्री छौ, तिमी अत्यन्तै सुन्दरी छौ, तिमी धनाढ्यकी छोरी पनि हौ, तिमी भीष्मक जस्तो राजाकी छोरी हौ, रुक्मा जस्ताकी बहिनी हौ, तर तिमीले गएर के गर्नु राजा, म जस्तो गरिबसँग तिमीले आज आफू मिल्दोलाई गएर वरण गरिनौ, त्यही भएर तिमीलाई जो जो मनपर्छ उसैसँग गए पनि हुन्छ, बर त्यति त तिमीलाई मन परेर बिहे गरेको होइन, तिमीले त गएर मलाई लानु भन भने म त मर्छु भनेको रहेछ, तिमी मर्यौ भने त बर्बाद हुन्छ भन्ने डरैले गरिकन मात्रै मैले तिमीलाई विवाह गरेको हो, अब तिमीलाई कहीँ जानु छ भने जाऊ। यसरी भगवान्ले भन्नुभयो। राजा रुक्मिणी माताले यस्तो भन्नुहोला भन्ने कहिले सोचेको थिएन। आज भगवान कृष्णचन्द्र परमात्माले गएर धुरो धुरो रुवाउनु भयो राजा रुक्मिणी मातालाई।
अनि गएर भन्नुहुन्छ राजा श्री शुकोवाच यता वदोक्त भगवान आत्मान वल्लभामिव मन्यमान विशेषलात तदर्पण उपरमत। आफूलाई अति प्यारो मानेर दर्प गरेको भन्ने लागेर घमण्ड नाश गरेर भगवान त्यति भनेर चुप लाग्नुभयो राजा। तर पनि गएर रुक्मिणी माताले गएर त्यो नसुनेको पनि गएर अप्रिय कुरो आज हृदयमा गएर उत्पन्न भएर खपी नसक्नुभयो। आज विवाह गरेर भगवान कृष्णले त्यस्तो वचन बोल्नु होला भन्ने त सोचेको पनि थिएन। आज भगवान कृष्णका मुखमण्डलबाट त्यस्तो वचन कसरी आयो बाहिर? रुक्मिणी माता चिन्ताका समुद्रमा डुबेर अत्यन्तै डाँको छोडेर रुन पो लाग्नु भएछ। अनि उहाँ चिन्तित हुँदै पदा सुजातेन नखरुण श्रियः, आफ्ना गोडाका ती राता राता नङले गएर भुइँ कोर्न लाग्दा उनले गाजल लगाएको त्यो आँखाबाट आँसुका धारा बग्दा सारा बग्दा अनि गएर घोसो मुन्टे लगाएर रुँदा रुक्मिणी माताको बोली नै गएर भकानियो। अति दुःख, अति कष्ट, अति भय, वियोग सम्भावनाले गर्दा अत्यन्त दुब्लाएर हातका बालाहरू पनि गएर खस्न थाले। अनि गएर भगवान कृष्णचन्द्र परमात्मालाई हम्किरहेको त्यो चम्मर पनि गएर उतापट्टि गएर भुइँमा झऱ्यो। अति दुःख पार आफू पनि गएर भुइँमा ढल्नुभयो रुक्मिणी माता पनि। आज कृष्णजीको त्यस्तो वचन सुन्दा अत्यन्तै चिन्तित बनेर रुक्मिणी माता पनि भुइँमा पछारिनु भएछ। कृष्णले एउटा हाँसी मजा गर्नुभएको थियो, तर रुक्मिणी माताले त्यो एउटा बुझ्नु भएन। आज त्यसरी त्यो कुरो नबुझेर त्यो दुःख परेको देख्दा कृष्णजीले गएर रुक्मिणी मातालाई गएर कृपा गरेर भन्नुहुन्छ, पर्यङ्क दवा सर्वासु तमोत्थ चतुर्भुज। यस्तो ढलेको देख्दा भगवान कृष्णले गएर कृपा गरेर आफू पलङबाट उठेर उनको त्यो केशलाई गएर कपाललाई गएर स्याहार्नुभयो। अनि गएर आफ्ना त्यो शीतल कर कमलले गएर रुक्मिणी माताको आँसु पुछिदिनु भयो। अनि गएर आँसु भरिएका ती आँखा यसरी भगवान प्रभु परमात्माले गएर ती आँसु पुछेर रुक्मिणी मातालाई गएर धेरै प्रकारबाट भगवान कृष्णले यसरी सम्झाउन लाग्नु भएछ राजा। सम्झाउँदै कुशल भएर अनि गएर त्यो भ्रमित बुद्धिलाई गएर सम्झाउनु भयो। भगवानले के भन्नुभयो? मामा वैदर्भसु यथा जाने त्वं मत्परायणं त्वद्वच श्रोतो कामेन क्षयलय चरित मङ्गने। कृष्ण भन्नुहुन्छ, हे वैदर्भी, हे रुक्मिणी, आज तिमी नराम्रो नमान, तिमी किनभने मसँग तिमी समर्पित छौ, तिमी त मेरो प्रिया हौ। मैले तिमीलाई गएर ख्याल ख्यालमै गएर त्यसो भनेको तिमीलाई साँच्चै भनेको होइन नि। आज त्यो ख्याल ख्यालमा भनेको कुरो तिमीले गएर विचार गर। संसारमा श्रीमान श्रीमती पति पत्नी भएर बाँच्नु भनेको आज गृहस्थीको जीवनको लागि अत्यन्तै रमाइलो रमाइलो मिठा मिठा कुरा गरेर, राम्रा राम्रा कुरा गरेर, भलाकुसारी गरेर, राम्रा राम्रा वार्ता गरेर मात्रै जीवन बिताउनु हो। यो नै गृहस्थीको जीवन सफल हो। हेर्नुहोस्, यो भगवान कृष्णको भनाइ हो। हेर्नुहोस्, अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्न मयि नियते याम प्रियाभिर्भामिनी। आज घरको काम गर्नु, सधैँभरि आफ्ना प्रियासँग रमाइलो गरेर समय बिताउनु, यो हाम्रो गृहस्थको लाभ हो भनेको रहेछ। हेर्नुहोस्, त्यही भएर गृहस्थको जीवनमा अत्यन्तै रमाइलो तरिकाबाट जीवन बिताउनु नै के हो त भन्दा हाम्रो जीवन लाभ हो। हेर्नुहोस्, आज दाम्पत्य जीवन श्रीमान श्रीमती भनेको अत्यन्तै रमाइलो तरिकाबाट हेर्नुहोस्, कहिलेकाहीँ ठट्टा गर्ने, कहिलेकाहीँ गफ गर्ने, कहिले धर्मशास्त्रका कुरा गर्ने, कहिले गएर एक आपसमा गएर दुःख साटासाट पनि गर्ने, यो जीवन हो। हेर्नुहोस्, ए यहाँ त अलिकति बोल्न खोज्यो भने कसले बोल्नु भनेको छ अहिले, यो किन बोलेको यहाँ? ल हेर्नुहोस् त, यो कहिलेकाहीँ भलाकुसारी पनि हुनुपर्छ, गफ पनि हुनुपर्छ, ठट्टा पनि हुनुपर्छ, रमाइलो पनि, अनि पो जीवन अलि सरल तरिकाले चाहिँ बित्छ त होइन हजुर? अत्यन्तै कष्टकर यहाँ त। यसो केही गर्न खोज्यो भने जरक्क जर्किया छ, रनक्क रन्किया छ, भाँडो रन्केजी रन्किया छ, तामाको भाँडो त बजेजी बजिया छ। अनि यसो भएपछि त्यो जीवन कसरी चल्छ चल्न पनि, अनि गाह्रो हुन्छ कि हुँदैन भन्नु त। तर यो भगवान कृष्णको भनाइ रहेछ हेर्नुहोस् आज। यसको प्रमाण के छ भन्नुहुन्छ, यो श्लोक छ हेर्नुहोस्। अयम हि परमो लाभो गृहेषु गृहमेधिनाम यन्नमैनेत याम प्रिया भिरुभामिनी। जीवन यसरी बितोस् कि रमाइलो तरिकाबाट जीवन बितोस्। कहिले ठट्टा, कहिले गफ गफ, कहिले धर्मशास्त्रका कुराका सङ्गत हुन्, कहिले एकदम राम्रो तरिकाबाट केही गफ गरियोस्, अब कहिले नीति कथाहरूका कुरा गर्न पाइयोस्, अनि पो जीवन सहज बन्छ त। अब साँच्चै भन्ने हो भने कुनै बेला यसो भजन कीर्तनको कार्यक्रम पनि दुवैजना मात्रै भए पनि गरे हुन्छ, भगवानको भजन पनि जपे हुन्छ। अब हजुर हाम्रो तीन तले घर पाँच तले घरबाट के गर्नु, त्यो घरमा झगडाभन्दा केही जात पर्दैन, भजन कीर्तन कहिल्यै हुँदैन। न त भगवानको नाम जपिन्छ, न त त्यहाँ ढोलक मादल ताली मुजुरा नै कहिले बज्छन्। अब दुई पाँच तले घरबाट के गर्ने ल हेरिबक्सोस् त। एउटा व्यक्तिको घर रहेछ सानो झुपडी, झुपडीमा जहिले भजन कीर्तन हुँदो रहेछ। अनि उसको नजिकमा छिमेकीको घर रहेछ, तीन तले घर रहेछ। तीन तले घरका मान्छे जहिले झगडा गर्दा रहेछन्। किन झगडा पर्दो रहेछ ठुला घरमा? कहिले गएर धाराको टुटी भाँचिँदो रहेछ, कहिले पानी आउँदो रहेनछ, कहिले झ्यालको चुकुल खुस्किँदो रहेछ हो। अब त्यो सानो झुपडीमा बस्ने मान्छेको न धारामा टुटी छ, न भाँचियोस्, न झ्यालको चुकुल खुस्कियोस्, उसलाई केही चिन्तै रहेनछ। अनि गएर उसले उतापट्टिबाट एउटा भजन गाउँथ्यो अरे, के भन्छ? तीन तले भर थियो मेरो भाइ, के गर्थे के गर्थे, तीन तले घर थियो मेरो भाइ, के गर्थे के गर्थे, हार्मोनियम दुखी तबला ल्याउँथे, कीर्तन म गर्थे। तीन तले घर थियो मेरो भाइ, के गर्थे के गर्थे, हार्मोनियम दुखी तबला ल्याउँथे, कीर्तन म गर्थे भन्थे उसले उताबाट। हेर्नुहोस् आज हजुर हाम्रो पनि गर त्यो जीवन भनेको त्यस्तो हो हेर्नुहोस्। अब त्यही भएर भगवान्ले गर भन्नुभयो, नडराउ नडराउ तिमी नडराउ रुक्मिणी, घरको काम गर्नुका साथै आफ्ना प्रियासँग आफ्ना पतिसँग रमाइलो गरी गरी समय बिताउनु यो हाम्रो गृहस्थीको धर्म हो राजा, योभन्दा आनन्द केही पनि हुँदैन। त्यही भएर तिमीलाई गएर ठट्टा गरेको मैले अरू केही भनेको होइन, तिमी नरिसाउ। हे रुक्मिणी माता तिमी नरौ नरौ, अब तिमी त्यसमा चिन्ता नमान, भगवान् कृष्णले साँच्चै छोड्नुहुन्छ त्याग्नुहुन्छ भन्ने चिन्ता तिमी नगर। आज तिमीलाई मैले कहिलेकाहीँ ठट्टा पनि मारेको है भन्नुभएछ। त्यही भएर कहिलेकाहीँ दुईजनामा आजकल ठट्टा पनि हुन्छ है हजुर। सानोतिनो ठट्टा पऱ्यो भन्दैमा नरिसाई बक्सेला नि फेरि। अब कहिलेकाहीँ गएर के भनिन्छ, कृष्णजीले पनि त्यसो भन्नुभयो, हामी पनि कहिलेकाहीँ भन्छौँ नि, भन्छौँ कि भन्दैनौँ? गफ गर्दा गर्दै कहिलेकाहीँ त यसो कुरा खुस्किन्छ नि। सारा जगत हजुरको अधीनमा चल्छ भने मलाई अरू कुरा केही मतलब भएन प्रभु। अब गर हे राजन, मलाई गर त्यो धनको मतलब छैन, पद प्रतिष्ठाको मतलब भएन, मात्र मलाई हे भगवान् कृष्णचन्द्र परमात्मा जगदीश्वर हजुरको मात्र एक मतलब हो, मेरो धन हजुर हो, सर्वस्व हजुरै हुनुहुन्छ। आज साधु सन्तहरूले पनि गएर हजुरको प्रशंसा गरी, हे शङ्ख चक्र गदा पद्मधारी, आज हजुर त कसरी राजाका डरले यहाँ बस्नुभयो र हजुरलाई पछ्याउनेले दुःख पाउँछ भन्नुभयो। तर अङ्ग पृथु भरत ययाति गय यस्ता यस्ता राजाले त गएर भगवान् हजुरको साम्राज्य त्यागेर वनमा जाने काम गरे। अब कुनै कष्ट भयो त प्रभु हजुरको चरण कमलको ध्यान गर्नाले, हजुरको सेवा गर्नाले, हजुरको आश्रय लिनाले, हजुरको नाम जप्नाले मानिसहरू सारा पापहरूबाट छुटेर जीवन मुक्ति भएर हजुरको त्यो दिव्य धाममा गएर परम गतिमा गएर पाउने काम गर्छन्। हजुरको रूप, हजुरको स्वरूप हे प्रभु। अब गएर सारा प्रकारबाट यसरी भनेपछि भगवान भन्नुहुन्छ, राजा हे रुक्मिणी, अब तिमी चिन्ता नमान। संसारमा भगवान भन्नुहुन्छ, वाञ्छति ये सम्पदा एव तत्पतिम, जसले मोक्ष र सम्पदाको आश्रय आज प्राप्ति गर्दा गर्दै पनि यो विषयको सुख चाहने मन्द पापीहरूले आज पराभक्ति भगवानलाई गएर कदापि कहिले पनि गएर रोज्न सक्दैन भने उनीहरूलाई त गर अवश्य पनि गएर भगवान भन्नुहुन्छ, राजा अवश्य त्यसले गएर कुकुरको योनिमा सुँगुरको योनिमा गएर पर्दै नरकमा जान लाग्रो राम्रो लाग्छ। संसारमा गएर विषयका सुखमा मात्रै परेर, विषयका वासनामा मात्रै परेर सारा प्रकारबाट राजा त्यो कर्म गर्दै गर्दै यसरी खराब भावनामा लाग्दै लाग्दै मात्रै जाने काम गर्छ। हे ऋषेश्वर भनेर भगवान कृष्णले गएर बताउनु भएको छ। आजसम्म संसारको बन्धन कटाउनेवाला तिमीले गएर मेरो सेवा गरेकी छौ। अति खुसी दुष्टले पनि गएर प्राप्त गर्न सक्दैन। जुन स्त्रीको चित्त दूषित हुन्छ आज तिनीहरूप्रति म अप्राप्य हुन्छु, तिनीहरूले मलाई पाउन सक्दैनन्। तिमीले त झैँ सेवा गर्ने छैनन्। हे रुक्मिणी माता, आज यहाँ गृहस्थी जीवनमा तिमीभन्दा मलाई माया गर्ने अरू कोही पनि छैनन्। आज तिमीले आफूलाई माया गर्ने राजाहरूको प्रशंसा सुनेर विवाहको समयमा ब्राह्मणद्वारा तिमीले मलाई अत्यन्तै गोप्य सन्देश पठायौ, एउटा चिठी पठायौ। युद्धमा गएर तिम्रा दाजुलाई गएर मैले विरूप पारिकन चारपाटा मोडेर छोडिदिएँ। आज तिमीलाई त्यो पनि अत्यन्तै चिन्ता परेको छ। तैपनि गएर तिमीले केही भनेनौ। आफ्नो दाजु आफ्नो आँखाका अगाडि धुरो धुरो रोएर लम्पसार पर्दा पनि तिमीले केही भन्न सकिनौ। त्यो किन भन्दा मेरो प्रेम र मेरो मायाले हो रुक्मिणी। आज तिमीले मलाई पठाउन दूतद्वारा सन्देश पठाएकी थियौ। ढिलो हुँदा तिमीले गएर संसार सारा जम्मै शून्य देख्यौ। हे रुक्मिणी माता, त्यसै कारणबाट तिमीले चिन्ता नगर। जगतलाई गएर शिक्षा दिनेवाला प्रभु आफ्ना पत्नीसँग गृहस्थीको धर्मलाई गएर पालना गर्दै श्री कृष्णचन्द्र परमात्मा त्यसरी रहनुभयो राजा। अब कृष्णका सन्ततिहरू एक पत्नीबाट भगवान कृष्णका जम्मा 10-10वटा पुत्र जन्मी, तर कृष्ण समानका शक्तिशाली थिए, सबै गुणमा गएर परिपूर्ण थिए राजा। त्यसरी सन्तानको उत्पत्ति हुँदै हुँदै गयो। अब यसरी रुक्मिणी माता कृष्णसँग त्यति वार्ता गरेर संवाद भएपछि माइततिर जानुभएछ। जसको माइती को थियो भन्दा तिनी भोजकट नाम गरेको राजा चारपट्टि मुडेको रुखमा थिए। रुक्मिणी माता गएर उहाँ गएर बस्नुभयो। अनि गएर 4 महिना बसेर घर जाने बेला भयो, रुक्मिणी रुनु भएछ। अनि गएर दाइले सोध्यो, बहिनी तिमी किन रोयौ? हे मेरो दादा, अस्ति पनि विवाहमा पनि गएर कृष्णजीलाई बोलाएर म आफै गएँ, आज आउँदा पनि मैले गएर के गर्नु दाइ, दुःख लाग्यो मलाई, त्यही सम्झेर म रोएको। हे मेरो बहिनी तिमी नरौ नरौ, किन रुन्छौ, नरौ न नरौ। सम्झाए, दाइ एउटी छोरी हजुरकी कन्या नातिलाई विवाह गर्नु पर्यो भनेर माग्नुभयो। अनि रुक्मिणी माताको नाति अनिरुद्ध कुमार हुनुहुन्थ्यो। अनिरुद्ध कुमारलाई गएर आफ्नो नाति दाजुकी छोरी मागेर भगवान कृष्णको नातिलाई विवाह सम्पन्न गराउनु भयो। अब गएर मदिरा पान गरौँ जुवा खेलौँ भन्दा हुँदैन भन्नुभएछ। तैपनि गएर जबरजस्ती गरेर मदिरा पान जुवाको काम पुरा भयो। बलराम स्वामीले तिनीहरूको शिर फोडेर विवाह सम्पन्न गरिकन लिएर जानुभएछ। अब त्यसै बेलामा राजा अर्को एउटा सोणितपुर नाम गरेको सहरमा बस्ने बाणासुर नाम गरेको दैत्य, बाणासुरले गएर कैलाशपति भोले बाबा शिवजीको अनुरोध गरेछ। भगवान भोले बाबाको भजन गर्यो, कीर्तन गर्यो, मनन गर्यो। हे भोले बाबा हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम छ भनेर प्रभु परमात्मा भोले बाबालाई स्तुति गर्दै गर्दै गयो राजा। जय बोलो कैलाशपति भोले बाबाको।
जय।
यसरी त्यो बाणासुरले कैलाशपति भोले बाबा शिव शङ्करको राजा बारम्बार आराधना गर्यो। महात्मा बलि वामनको रूप लिएर हरिलाई गएर धरती दान दिएर उनका 100 पुत्रमध्ये जेठो छोरो हो बाणासुर। उनी बलिपुत्र बाण शिवका भक्त भएर सम्मानित उदार बुद्धिमान सत्यनिष्ठ अटल व्रतशील पनि हुनुहुन्थ्यो। उनी गएर सोणितपुरमा राज्य गर्थे। भगवान शम्भुका कृपाले गर्दा देवताका नोकर झैँ बन्थे। अब जसले गएर भगवान प्रभु परमात्मा भोले बाबालाई सहस्र बाहुवादेन ताण्डवे तोषैन मृडमः, बाणासुरले गएर ताण्डव नृत्य गरेर हजार हातले बाजा बजाएर उनले भगवान प्रभु परमात्मा भोले बाबालाई गएर प्रसन्न पारेका थिए राजन। अनि इच्छा लागेको वरदान माग भन्दा उनले गएर भनेछ, हजुरले गएर मेरो राज्यको रक्षा गर्दै हजुर यहीँ बस्नु भनेपछि एक दिन बलको घमण्ड गरेर शिवको नजिक गएर सूर्य जस्तो चम्किलो मुकुट देखाउँदै ढोगेर गएर भन्छ, हे भगवान, हे महादेव, हे लोकका गुरु, हे ईश्वर, अपूर्ण मनोरथलाई गएर पूर्ण गर्ने, अब हजुरका चरण कमलमा गएर नमस्कार गर्छु। यी हजुरले दिएका मेरा हात 1000 हात मलाई भारी भए। आज यो संसारमा त्रिलोकमा गएर मेरा प्रतिद्वन्द्वी कोही पनि योद्धा मैले पाइनँ। युद्ध गर्नको लागि यी हात अत्यन्तै चिलाए। अब दिग्गजतिर जाँदा पनि डरले सबैजना भागे। अनि यी हातले हिर्काउँदा मेरा पहाड पनि गएर धुलो पिठो भए, धुलो भए। अब म के गरौँ भनेपछि भगवान शिव रिसाउँदै भन्नुभयो, ए मूर्ख, यो तेरो एउटा ध्वजा लिएर जानु, जब तेरो त्यो ध्वजा झर्छ त्यो दिन आज तेरो सेखी झर्ने योद्धा पनि म जस्तै भेटिएला। यसरी भन्नुभयो राजा। यति भन्दा पनि कुबुद्धि भएको घरमा गएर शिवका आदेशले गर्दा राजा आफ्नो पराक्रमको नाशको प्रतीक्षा गरिरह्यो। अनि गएर बाणासुर नाम गरेको दैत्यका साई भाइ छोरा एउटी छोरी रहेछन् राजा, उनीको नाम थियो उषा मैया। आज त्यो उषा मैयाले नदेखेको नसुनेको अनिरुद्धसँग स्वप्नमा गएर समागम भएको देखेछन् राजा। बिउँ जाँदाखेरि नदेखेर हे प्रिया तिमी कहाँ छौ भनेर उठेर साह्रै लज्जित भएर रुन लागिन्। अनि गएर बाणासुरको मन्त्री कुम्भाण्डको पत्ता गरे कुम्भाण्डकी छोरी चित्रलेखाले आफ्ना सखीलाई गएर सोधिन्, हेर मैया के भयो त भन्दा राजा आज राति सपनीमा आयो को हो को हो, साथैमा बसेकन लायो माया मोह, अब म के गरौँ, धोरो धोरो रोइछन्। उषाले भनिन्, दृष्ट कष्टी नर स्वप्ने श्याम कमललोचन पितवास बृहद बाहु यो चित्तम हृदयङ्गम। आज राति स्वप्नमा कुनै श्याम वर्णको अत्यन्तै कोमल नेत्रवाला पिताम्बर लगाएको विशाल बाहु आज मेरो मनलाई चोर्नेवाला एक पुरुष आएर मलाई गएर अधर अमृत पान गरेर गयो। ओहो, तिम्रो मनलाई गएर चोर्नेको हो त, तिम्रा लागि म उनलाई ल्याइदिन्छु भनेर उनले गएर फोटो बनाइन्, साराको चित्र बनाइन्। देवता गन्धर्व सिद्ध चरण पन्नग दैत्य विद्याधर सबैको बनाउँदा अब गएर कुनै पनि होइन भन्दा त अन्तिममा गएर कृष्णजीको नाति यही हो, नौलो बेहुलो स्वप्नको बेहुलो चित्तचोर पापी यो हो। आज राति सपनामा आयो, यसले मेरो चित्त चोरेर गयो, ल्याउने भए ल्याइदेऊ, होइन भने म त मर्छु। आज राति सपनीमा आयो को हो को हो,
आज राति सपनीमा आयो को हो को हो,
साथैमा बसेर लायो माया मोह। कृष्णचन्द्र भगवानको यसरी गर उनले गर भनिन् राजा, आज राति सपनीमा आउने चित्तचोर पापी यही हो, यसैले गर मेरो चित्त चोरिकन हरण गरिकन लिएर गएको, ल्याउने भए ल्याइदियो, होइन भने म त मर्छु।
जय।
लौ मर्नु हुँदैन, फोटो लगेर दिएको, अङ्कमाल गरेर छातीमा लगेर मिलान धुरो धुरो रुँदै रुँदै भन्न लागिन्, हे प्रभु हजुरले मलाई जसरी पनि लानु हुँदैन नभन्नु भन्दै के भन्छन् त राजा? हरि भमराको चाल गरी आउन मदन,
भमराको चाल गरी आउन मदन,
टपटिपी लैजाऊ मलाई हुन्न नभन। कृष्णचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको।
जय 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 जय।
यतकाले भनिन् बहिनी नरौ नरौ, तिमी रुनु हुँदैन रुनु हुँदैन, किन रोको? स्वप्नको पुरुष तिमीले गएर पक्कै पाउँछौ, अब गर तिमी चिन्ता नगर, जसरी हुन्छ म ल्याइदिन्छु भनेर रात्रिको समयमा हरर गर राजा द्वारावती सहरमा गएर कृष्णजीको नाति अनिरुद्ध कुमारलाई लगेर जिम्मा दिनुभयो। अनि धुरो धुरो के थिइन् राजा, आँसुका धारा बगेको आँसु पुछिन्। अनि गएर आफ्नो प्रियतमलाई गएर देख्न पाउँदा पाउँदा मनका वेदना सारा हलम भयो। अनि गएर मनको चिन्ताहरू हटेर गयो। अनि गएर सेवा गर्न लागिन् राजन। अनिरुद्धले गएर हेर्नुभयो त दरबार पनि होइन, घर पनि होइन, श्रीमती पनि होइन, कहाँ गएको अल्मलिनु भयो। हे मेरो दिलको राजा, तपाईँ अल्मलिनु पर्दैन, म त बाणासुरकी छोरी उषामा यहाँ हुँ, हजुरलाई स्वप्नमा देखेँ, विवाह गर्न मन लाग्यो, चित्रलेखाले बोकेर ल्याई हजुरको र मेरो विवाह सम्पन्न। लौ न मेरो भगवान, अब कसो गरौँ हौ? ठिकै छ भन्नुभयो, चुपै लागेर बस्नु। अब हिजो अस्ति त्यसरी गम्भीर बाणीमा बस्ने छोरी आज माया प्रेमका कुरा गर्ने, ठट्टाका कुरा गर्ने, राम्रा राम्रा कुरा गर्ने चलन बेग्लै छ। बाणासुरले विचार गरे छोरीको चलन के छ, गएर हेरेको त चलन त बिग्रिएछ।
ब्रह्मचारी भएर बिहे नगरी बस्छु भने कि ब्रह्मचारी मात्र होइन, ऊ गर्भवती। अब त बर्बाद पर मेरो इज्जतै गयो, के गरौँ? कोसँग भन्दा कृष्णजीको नाति अनिरुद्ध आज जान त गएछ, तर गोठालाका नातिसँग हिँडी मेरो इज्जतै गयो, सम्धि भन्नु कसरी मैले बेइज्जत भयो आज मेरो, ओहो बर्बाद भयो। त्यही भएर यो छोराछोरी छोरी हुने मान्छेले अर्काका हिँड्दा धेरै गफ नगरे हुन्छ। यस्तो भएछ अरे नभन्नु, भोलि आफ्नो नि के हुने हो, फलानाको छोराले यसो गरो अरे नभन्नु, आफ्नो पनि भोलि के के हुन्छ। त्यही भएर धेरै गफ नगरे हुन्छ। यहाँ त यसो के हुनुपर्छ, 6 महिनालाई पुग्छ हामीलाई गफ गर्न, भरे आफ्नो पर्दा कति महिना गफ गरिदिन्छन् अरूले। अनि त्यतिखेर के के भन्ने, राधे राधे होइन त हजुर, भन्नु न राधे राधे। ल पछाडिका बाबुहरू त बोल्दै बोल्नु न, घरबाट नबोल्नु भनेको छ क्या भात, नबोल्नु है, त्यहाँ गएर बोलाउला नि राधे राधे भनौला भनेको छ हो। एकचोटि भनौँ न राधे राधे। ल के आज एकादशी हो? हो भन्नु न राधे राधे। ल अब त्यसै कारणबाट राजा अनि गएर बाणासुरले गएर छोरीलाई गएर गाली गरेछ, अनि गएर अनिरुद्ध कुमारसँग युद्ध गरिकन झ्यालखानमा लगेर जेलमा थुन्यो राजन। सर्पको डोरी पारो नागपासो लगाइकन बाँधेर राखेछ। यतापट्टि भगवान कृष्णचन्द्र परमात्मा नाति हरायो, सारा संसार जम्मै खोज्नुभयो तर नाति भेट्नु भएन, धुरु धुरु रुनुभयो राजन। आज गएर मेरो नाति कहाँ गयो? बाणासुरको राज्यमा छ अरे। बलराम स्वामी र कृष्ण दुवैजना गएर बाणासुरसँग युद्ध गर्नुभयो। आखिरी गएर राजा ज्वरो सृष्टि गर्नुभयो, ज्वरो ज्वरोको युद्ध, विष्णुको ज्वरो शिवको ज्वरोको युद्ध पर्यो। आखिरी गएर विष्णुको ज्वरोले गएर जित्यो, महेश्वरको ज्वरोले गएर हार्यो। आखिरी गएर भागेर भित्र जान ठिक पऱ्यो, उनकी आमाले कपडा जम्मै खोलेर भगवानको त्यो बेग्ला रोकिछन्। अनि भगवान कृष्णचन्द्र परमात्माले अब अनि सर्लक्क जानुभयो, हेर्दा त निर्वस्त्र नारी हेर्नु हुँदैन, फोत त पर फर्किनु भयो, कपडा लगाएर बिन्ती गरिन्, हे प्रभु हजुरले मेरो छोरो मार्नुहुन्छ भन्ने डरले मैले यो काम गरेको। लौ त बाटो छोडेर कृष्णजी अब जानुभयो भित्र, बाणासुर लगाएर सम्झाउनु भयो। शिवको र कृष्णजीको संवाद भयो, बाणासुरसँग युद्ध गर्नुभयो। आखिरी गएर ती हात जम्मै काट्दै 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 सक्नुभयो। दुई हात बाँकी राखेपछि निकाल्नुभयो छोरा नाति र उतापट्टि बुहारी निकाल भन्नुभयो। अनि निकालिकन विवादी कर्म सम्पन्न गरेर बाणासुरलाई शोणितपुरमा पठाउनु भयो। अनिरुद्ध कुमारले विवाह सम्पन्न गरिकन उषा मैया लिएर जानुभयो राजन। विवाह सम्पन्न भयो, नाच्दै नाच्दै जानुभयो। अरे अनिरुद्ध कुमारको साथमा उषा मैया,
अनिरुद्ध कुमारको साथमा उषा मैया,
जीवन साथी पाउँदाखेरि खुट्टा छैनन् भैँमा। यसरी अनिरुद्ध कुमारको विवादी कर्म सम्पन्न गरिकन उतापट्टि गएर उषा मैया साथमा लिएर जानुभयो राजन। द्वारावती सहरमा लगेर भित्र्याउनु भयो। यो हो भगवान कृष्णचन्द्र परमात्माको चरित्र। जलेन शीतलीकरणं हरि ओम। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। ॐ पापहं पापकर्माणं पापात्मं पापसम्भव त्रहिमां पुण्डरीकाक्ष सर्वे पापहरो भवः। त्यक्त्वा सुदो तेजः सूर्यप्सित राज्यलक्ष्मी धर्मिसारि वचसाय रगादरण्यं मायामृगं दैत्यवतसितमन्नुधावात् वन्दे महापुरुषते चरणारविन्दं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्र विगलत् कल्प प्रसूनाप्लुतं
वस्तु प्रस्तुत वेणुनादलहरि निर्वेण निर्व्याकुलम।
सताका समस्त कुलपितृहरूको सत्य सनातन धर्मको उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
उद्धार हो,
यहाँहरूले यो सप्ताह आयोजना गर्नुभएको छ, खास यो सप्ताह आयोजना गर्ने यो प्रेरणा कसरी जाग्यो?
म पहिला सानो छँदा मेरो बुवाले पटक पटक सप्ताह लाउनुपर्छ, लाउँछु भनेर लाउनुहुन्थ्यो। आफ्नो कमाइमा 10% खर्च गर्छु भनेर बोहन गर्नुभएको थियो। हामीले त चान्सै पाएनौँ। हुँदा हुँदा बुवा बितेको पनि अहिले 40 वर्ष बितेछ। अहिले 40 वर्षमा हामीले भर्खर गर्दैछौँ सप्ताह। त उपरवाला भगवान् राधा कृष्णले दिलाउनु भयो सबै यो प्रकृति उहाँले नै दिएको जमिन बुवाकै पालाको, हामीले के किन्न परेन, हामीले त यही पूजा सामान र ऊ मात्रै किनेर घर खाइयो।